अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले पछिल्ला दिनमा आप्रवासीहरूप्रति कडा नीति अपनाउँदै विभिन्न कानुनी कदम चालिरहेको छ। यसै सन्दर्भमा ट्रम्प प्रशासनले अमेरिकामा अस्थायी रूपमा टीपीएस टेम्पोररी प्रोटेक्टेड स्ट्याटसमा रहेका नेपालीहरूको स्थिति पनि खारेज गरेको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले नेपालको हालको अवस्थाको समीक्षा गर्दै नेपाली नागरिकलाई दिएको टीपीएस सुविधा आगामी 5 अगस्त 2025 को रातिदेखि अन्त्य हुने निर्णय गरेको छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
यो निर्णय अनुसार टीपीएसमा रहेका नेपाली नागरिकहरूले अब वैध बसोबासको अन्य आधार नभएमा स्वदेश फर्किनु पर्नेछ। अमेरिकी सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसको वेबसाइटमा प्रकाशित सूचनामा भनिएको छ, यदि तपाईँ टीपीएस स्ट्याटसमा अमेरिका बसिरहनु भएको छ र अन्य वैधानिक आधार छैन भने नेपाल फर्किन तयार हुनुहोस्। अमेरिका छाड्ने प्रक्रिया सहज बनाउन सीबीपी मोबाइल एप प्रयोग गर्न सकिने समेत उल्लेख गरिएको छ। नेपालमा सन् 2015मा गएको विनाशकारी भूकम्पपछि अमेरिका सरकारले नेपाललाई संकटग्रस्त मुलुकको रूपमा मान्यता दिँदै अवैध रूपमा रहेका नेपालीहरूलाई टीपीएस सुविधा दिएको थियो। त्यसबेला अनुमानित 15,000 नेपाली नागरिकले यो सुविधा लिएका थिए। पछिल्लो विवरण अनुसार करिब 7,000 जनाले ग्रीन कार्ड प्राप्त गरिसकेका छन् भने 8,000 नेपाली अझै टीपीएस अन्तर्गत अमेरिकामा बसोबास गरिरहेका छन्। टीपीएस सुविधा सामान्यतया प्राकृतिक विपत्ति, सशस्त्र द्वन्द्व वा अवधारणा असुरक्षित अवस्थाको आधारमा अमेरिका सरकारले कुनै देशका नागरिकलाई अस्थायी रूपमा बस्न दिने विशेष कानुनी स्थिति हो। ट्रम्प प्रशासनले यसअघि पनि नेपालीहरूको टीपीएस खारेज गर्ने प्रक्रिया अघि बढाएको थियो। पहिलो कार्यकालमा नै 12 महिनाभित्र नेपाल फर्कन समय सीमा तोकिएको थियो। यसअघि पनि केही अवैध रूपमा अमेरिका पुगेका नेपालीहरूलाई चार्टर विमान मार्फत स्वदेश फर्काइएको थियो। अहिलेको निर्णयले टीपीएसमा रहेका बाँकी नेपालीहरूलाई पनि स्वदेश फर्कन बाध्य बनाउनेछ।